नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू र तपाईँ हामीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी तपाईँ हामीले प्रयोग गरेका खाद्य पदार्थ, विशेष गरी कृषिजन्य पदार्थहरू विषादी रहित किन हुन सकेका छैनन्, तपाईँ हामीले बजारबाट किनेर खाइरहेका हरिया तरकारीहरू विषादी अत्यधिक प्रयोग भइरहेको छ भन्ने जनगुनासो पनि आइरहेको छ। बेला बेलामा अनुगमन पनि हुने गर्दछ, तर पनि हामीले विषादीयुक्त खान बाध्य भइरहेका छौँ। यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय प्रदेश नम्बर 3 का सचिव डाक्टर योगेन्द्र कुमार कार्की। यहाँलाई स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
काठमाडौँ उपत्यकामा बसोबास गर्ने नागरिकहरूले विषादी प्रयोग भएको हरिया तरकारी फलफुल खान बाध्य हिजो पनि थिए, आज पनि छन्। कहिलेसम्म यो विषादी भएको हरिया तरकारी खाइरहने?
हेर्नुहोस्, काठमाडौँमा बस्ने भनेपछि तपाईँ हामी सबै नै हौँ, हामीले खाइरहेका छौँ भन्ने कुरा यहाँको आयो, असाध्यै राम्रो कुरा। तर मैले यसलाई एनालाइसिस गरेर हेर्दाखेरि प्रदेश नम्बर 3 ले हामीले यही पालि पनि 5वटा विषादी द्रुततर नापन यन्त्रहरू ल्याएर चाहिँ विभिन्न नगरपालिका गाउँपालिकाहरू छन् र हाम्रा ल्याबहरूमा राखेका छौँ। हामीले काठमाडौँको ललितपुरमा पनि राखेका छौँ, काभ्रेमा पनि राखेका छौँ, नुवाकोटमा पनि राखेका छौँ, हामीले चितवनमा पनि राखेका छौँ, मकवानपुरमा पनि राखेका छौँ। हामीले मापन गरिरहँदाखेरि, हामीले हेरिरहँदाखेरि तपाईँ हामीले चाहिँ जुन किसिमले भए भयो अर्थात् डरलाग्दो किसिमको छ भन्ने कुरा चाहिँ होइन। हामीले तरकारीहरूमा के पायौँ भनेदेखि चाहिँ केही ठाउँको आलुहरू बाहेक अरूमा त हामीले चाहिँ 20-25, 20 भन्दा पनि तल भएको हुनाले चाहिँ हामीलाई चाहिँ 40सम्म हामी जान मापनमा जान सक्नेमा भएको हुनाले चाहिँ हामी खाँदाखेरि सुरक्षित छौँ भन्ने कुरा चाहिँ हाम्रो मापन यन्त्रहरूले देखाइरहेछ। तर तपाईँ हाम्रो विषय के भने यसलाई शून्यमा कसरी झार्ने अर्थात् 2-3% कसरी झार्ने भन्ने विषयवस्तु चाहिँ गम्भीर विषय हो।
तर सञ्चार माध्यमहरूमा आएका समाचार पढ्ने, लेख पढ्ने, आर्टिकल पढ्ने हो भने हामी राजधानीमा बस्ने मानिसहरू विषादी खाइरहेका छौँ, विषादी किनेर आफ्नो ज्यान जोखिममा पारेका छौँ भन्ने
हजुर, मलाई पनि त्यही भान भएको थियो। जब मैले नै प्रदेश नम्बर 3 ले नै हामीले चाहिँ विषादी मापन चाहिँ यन्त्रहरू किनेर राखेर चाहिँ हाम्रो मापन यन्त्रहरू मार्फत चाहिँ ल्याबबाट चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर हेर्दाखेरि यो कुराहरू देखिएन। इभेन काभ्रेको गर्दा पनि देखिएन, हामीले टिस्टुङ पालिङको गऱ्यौँ देखिएन तरकारीहरूमा, ताजा तरकारी। तर आलुहरूमा केही ठाउँहरूमा देखिरहेछ। त्यसलाई कसरी चाहिँ हामी चाहिँ खास गरी हामीले आलुको स्याम्पलहरू चाहिँ हामीले हेटौँडामा गरिरहँदा पनि हामीले मार्केटबाट ल्याएका थियौँ, तरकारीहरू पनि मार्केटबाट ल्याएका थियौँ। तर त्यो आलु कहाँको हो भन्ने कुरा पत्ता लगाएर हामी चाहिँ बिस्तारै यसको चाहिँ फर्दर मोर चाहिँ एनालाइसिसहरू हामी गर्दैछौँ। र यहाँले भनेको कुरा सही हो, के मानेमा सही हो भनेदेखि चाहिँ सबै मिडियाहरूमा पत्र पत्रिकाहरूमा असाध्यै नै डरलाग्दो स्थिति छ भनेर आइरहेछ, तर त्यो भने जस्तो स्थिति यथार्थतामा होइन। यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ र हामीले मैले पनि आफैले पनि मापन गरेको, तर हामी अलिकति प्राङ्गारिक खेती प्रणालीमा जानुपर्ने चाहिँ नितान्त जरुरी छ। जुन मात्रामा हामीले पेस्टिसाइडहरू युज गरिरहेछौँ, जुन मात्रामा इन्सेक्टिसाइडहरू युज गरिरहेछौँ, जुन मात्रामा हामीले केमिकल फर्टिलाइजरहरू युज गरिरहेछौँ, अब बिस्तारै त्यसको रिप्लेस गर्दै चाहिँ हामी जानुपर्छ। यो मान्यमा चाहिँ म सहमत छु।
अहिले हामी सरकारी निकायले जसरी भन्नु भएको छ विषादी प्रयोग भएको छैन, खाना योग्य छ भनिरहेको अवस्था हुँदाहुँदै पनि आम नागरिकहरूलाई एउटा के त्रास छ भने उच्च ओहदामा बस्नेले भनिदिनु भएको छ तर विष चाहिँ हामीले खाइरहेका छौँ, त्यो भ्रमलाई चिर्न सकिरहेको चाहिँ छैन नि।
यो कुरामा चाहिँ हामी तपाईँहरू हामीहरू सबै मिलेर यो भ्रमलाई चिर्नुपर्ने छ। अहिले हामीले काठमाडौँ उपत्यकामा अब हामीले जुन भ्रमलाई चिर्नको लागि चाहिँ हामीले चाहिँ आधुनिक कौशी खेतीको परिकल्पनाहरू हामीले ल्याएका छौँ। एक घर एक कौशी खेती, हामीले सानो सानो कौशी खेती चाहिँ काठमाडौँ उपत्यकाको लागि नै हामीले करिबन चाहिँ हामी 3 करोड रुपियाँ बजेट एलोकेसन गरेर चाहिँ हामीले यो प्रोग्रामहरू ल्याइरहेको छौँ। र त्यो प्रोग्रामहरू चाहिँ हामीले किन ल्याइरहेको भन्दाखेरि प्राङ्गारिक मल युज गरेर चाहिँ 10वटा गमलामा कौशीमा अहिले त एयरफोनिक टाइपको, हाइड्रोफोनिक टाइपको, अर्को चाहिँ हाम्रो चाहिँ के भन्छ कि चाहिँ गमलामा गर्ने सबै प्राङ्गारिक मल गरेर चाहिँ गर्न सक्ने भएकोले त्यो टेक्नोलोजीलाई चाहिँ हामीले ल्याएर चाहिँ अहिले नोटिस पनि निस्किसकेको छ। हामीले चाहिँ प्रत्येक वडाहरूमा चाहिँ 20-25 जनाको चाहिँ एउटा चाहिँ समूह अर्थात् क्लब जस्तो बनाउने, आमा क्लब अर्थात्, किनभने यो तरकारी किचन भनेको चाहिँ आमाहरूको, दिदीहरूको, बहिनीहरूको चाहिँ बढी चाहिँ अथवा छोरीहरूको चाहिँ बुहारीहरू चाहिँ बढी यसमा संलग्न हुने भएकोले उहाँहरूलाई नै सदस्य बनाएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यो कन्सेप्टलाई हामीले चिर्नको लागि त्यो माध्यमबाट हामीले युज गरिरहेको छौँ। तपाईँ 3 नम्बर प्रदेशलाई अहिले हामीले जुन किसिमले कृषिमा चाहिँ यी कुराहरूलाई, नयाँ कुराहरूलाई अर्थात् चाहिँ जुन समस्याहरू छन् भनेको ती समस्याहरूलाई चिर्न जसरी लागिरहेको छौँ, 6 महिनाहरू वेट गर्नुहोस्। सायद हामी चैत अथवा वैशाखसम्म आउँदाखेरि यो तपाईँले भनिरहेको स्थितिमा चाहिँ केही मात्रामा तपाईँ पनि सन्तुष्ट भएर होइन रहेछ भन्ने स्थितिमा पुग्नुहुन्छ। तर म तर हजुर
सम्भावना छ काठमाडौँ उपत्यकाको हकमा भन्यो भने घरहरूको अवस्था, भौतिक संरचना अनि यहाँहरूले ल्याएका यस्ता कौशी तरकारी खेतीहरूलाई प्रवर्धन गर्न जुन खालको योजनाहरू ल्याइरहनु भएको छ, सम्भावना छ।
हजुर
हाम्रो चाहिँ भौतिक अवस्था, त्यसका लगानीका वातावरण होलान्, घरको क्षमता पनि होला होइन, एउटै घरमा दशौँ परिवार बसिरहेका हुन्छन्।
होइन, हेर्नुहोस् किन सम्भावना छैन। तपाईँ हेर्नुहोस् त, हेर्नुहोस् सानो परिवारहरूको लागि तपाईँको 4-5 जनाको परिवारहरू छ भने सानो परिवारको लागि तपाईँ चाहिँ 3टा बोट खर्सानी भए वर्षभरि पुग्छ। जब 4-4 महिनामा फल्ने खालको खर्सानीहरू ल्याउनुहोस् पुग्छ। तपाईँ चाहिँ अलिकति सागहरू लाउनुहोस्, सबै कुराहरू गर्नुहोस् भने चाहिँ 2-3टा काँक्राको बोटहरू लाउनुहोस्। हामी कौशीमै चाहिँ के भनेदेखि गमलाहरूमा चाहिँ फलामको स्ट्यान्ड बनाएर चाहिँ हामी मजाले गर्न सक्छौँ। अहिले पनि तपाईँ हेर्नुभयो भने केही राम्रो किसिमले चाहिँ गभर्मेन्टले सपोर्ट नगर्दा नगर्दै पनि हामी यहाँ कपनमा जानुहोस्, ती लैनचौरको कपन छ नि, कपनमा चाहिँ महिलाहरूले चाहिँ आफ्नो सबै छतमा चाहिँ तपाईँ कौशी खेती देख्न सक्नुहुन्छ। यो पारिवारिक खेती हो। कौशी खेती भनेको हामीले फेरि त्यसमा लगानी 20-25 हजार मात्रै हो। सरकारले 50% दिने, 50% चाहिँ सम्बन्धितले लगाउने किसिमले चाहिँ हामीले सुरुवात गर्न लागिरहेको छौँ। अहिले नोटिस आएको छ, डिमान्ड असाध्यै धेरै आएको छ। यो काठमाडौँ उपत्यकामा प्रदेश सभामा हुने सब मान्य संसदहरू सबैले यसरी लागि पर्नु भएको छ कि यो त सबैभन्दा लोकप्रिय कार्यक्रम हो, यसमा लागि पर्नुपर्छ भनेर दुईवटा कार्यक्रममा उहाँहरूको धेरै सहभागिता, एउटा चाहिँ बाँदर व्यवस्थापनमा, अर्को यो कौशी खेतीमा। किनभने बाँदर व्यवस्थापन पनि निकै नै महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ जानुपर्ने जटिल समस्याको रूपमा आइरहेको छ। हेर्नुहोस् त, यहाँ हामीले खास गरी चाहिँ हामीले चाहिँ यहाँ काठमाडौँ उपत्यकामा कुरा गर्ने हो भने त्यसले गर्दाखेरि जुन किसिमले हामीले कौशी खेतीमा गइरहेको छौँ। अर्को कुरा हामीले के गरिरहेको छौँ भनेदेखि चाहिँ यो खाने तौर तरिकामा पनि चाहिँ हामीले चाहिँ परिवर्तन ल्याउनु पर्नेछ। म हिजो अस्ति मात्रै चाहिँ जापान गएर आएँ। म जापानमा चाहिँ मेरो मान्य मन्त्रीज्यू चाहिँ हामी 10 दिन जति बस्यौँ। 10 दिन बस्दा त मैले हार्डली 2-3 छाक मात्रै चाहिँ चामल खाएँ, तर चाहिँ त्यो 10 दिन बस्दा त मेरो वेट त घटेन, झन् राम्रो भयो। भनिसकेपछि त हामीले चामल खानुको सट्टा चाहिँ अरू प्रकार परिकारहरू खानेकुरामा पनि गऱ्यौँ भनेदेखि हामीले खाद्य सुरक्षाको कुराहरू गरिरहेका छौँ नि। हामी राइस इटर छौँ नि, बिहान राइस, दिउँसो राइस, बेलुका राइस। त राइस इटरबाट भेजिटेबल इटर्स अर्थात् अरू खाद्यान्नहरू हामी खान्छौँ भन्नेमा हामी गयौँ भने त्यसले पनि एउटा समस्याको समाधान गर्छ। र म यहाँलाई के ढुक्काउन आग्रह गर्न चाहन्छु भने काठमाडौँमा रहनुभएका सम्पूर्ण आदरणीय उपभोक्ताज्यूहरूलाई, आदरणीय सबैलाई म अनुरोध गर्न चाहन्छु भने हामीले भने जस्तो चाहिँ डराउनु पर्ने स्थिति तरकारीमा छैन। यहाँहरूसँग समय छ भने ललितपुरको ज्ञान केन्द्रमा प्लिज पालिदिनुहोस्, अर्थात् चाहिँ काभ्रेको ज्ञान केन्द्रमा पालिदिनुहोस्, अर्थात् हेटौँडामा पालिदिनुहोस्, अर्थात् चितवनमा आएर हेरिदिनुहोस्। तपाईँहरूमध्ये कसैले आएर हेरिदिनुहोस् अनि तपाईँ आफ्नै स्याम्पल ल्याएर गर्नुहोस्। अहिले हामीले फ्री स्याम्पल, एउटा स्याम्पल टेस्ट गर्नको लागि करिबन 4000देखि 6000सम्म खर्च हुँदो रहेछ, तर हामीले अहिले फ्रीमा गरिरहेको छौँ। सरकारले किन गरिरहेको छ भने यो नमुनाको रूपमा चाहिँ जसले पनि स्याम्पलहरू ल्याउनु भयो भने उहाँहरूको टेस्ट गरौँ अनि उहाँहरूमा पनि बिस्तारै कन्फिडेन्ट आओस् भन्ने कुरा चाहिँ हामीले चाहिरहेको छौँ। मैले यता मिठाईतिर अरूमा जान चाहन्न, अहिले म मेरो विषय पनि परेन, तर तरकारीहरूको विषय गर्दाखेरि चाहिँ हामी ढुक्क छौँ। अब म हजुर हजुर
यति यति कुराकानी गरिरहँदा रहँदै हामी कृषि प्रधान देश, काठमाडौँमा आजभन्दा 15 वर्ष अगाडि अब यहाँले नै हेर्नुभयो भने कति सुन्दर गुणस्तरयुक्त तरकारीहरू यहीँ उत्पादन हुन्थे होइन, अर्ग्यानिक तरकारी यहीँ उत्पादन हुन्थे। आज हामी विषादी प्रयोग गरेर कौशीमा गएर तरकारी रोप भनेर भन्नुपर्ने अवस्था आइरहँदाखेरि कता कता हामी आफै कृषि प्रधान देश होइन।
होइन, यो यो एउटा कुरा त तपाईँ हामीले मान्नै पर्ने विषयवस्तु के भनेदेखि चाहिँ जग्गामाथि, भूमिमाथि, कृषि भूमिमाथि चाहिँ सबै तौर तरिकाबाट चाहिँ आक्रमण भएको छ। चाहे चाहिँ घरेलीकरणको नाम होस्, चाहे औद्योगिकरणको नाम होस्, चाहे सिँचाइको नाम होस्, चाहे अरू कुरा, सिँचाइ त कृषिसँग सम्बन्धित हो, त्यो भएको छ। तर त्यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्नको लागि हामीले अहिले चाहिँ सामूहिक खेती प्रणालीको कुरा ल्याइरहेको छौँ, मोडल फार्मको कुराहरू 3 नम्बर प्रदेश ल्याइरहेको छ। तपाईँलाई थाहा छ सिन्धुलीको दुधौलीमा चाहिँ 121 बिघामा चाहिँ अहिले सामूहिक रूपमा चाहिँ अस्ति खेती धान रोप्यो। असारको 15 गते चाहिँ हामीले चाहिँ हामी सबै गरेर चाहिँ धान रोप्ने कामहरू भयो, सामूहिक धान रोप्ने। त्यसै गरी चितवनको माडीमा चाहिँ 100 बिघामा चाहिँ सामूहिक भएछ। अहिले नुवाकोटमा 1300 हेक्टर जमिन चाहिँ सामूहिक खेतीमा जानको लागि आइडेन्टिफाई भइरहेको छ। त्यसै गरी सिन्धुपाल्चोक, यो हाम्रो अल्टरनेटिभ हो। हामीसँग कडा एक्ट छैन कार्यान्वयन गर्ने, त्यसले गर्दाखेरि हामीले बिस्तारै सामूहिक खेती प्रणाली लगेपछि जब त्यो खेती प्रणाली चाहिँ प्रोफिटेबल हुन्छ, जब त्यसबाट नाफाहरू आउन थाल्छ, जब त्यसमा लाग्ने मान्छेको इज्जत बढ्न थाल्छ, त्यसपछि मान्छेहरूले चाहिँ बिस्तारै घरेलुकरणहरू न्यूनीकरण हुँदै जान्छ। अनि अहिले के छ, तपाईँ हामीलाई थाहा भएको हामीले नै काहीँ घर बनाउनु पर्ने सबभन्दा राम्रो सबभन्दा सम्म जग्गामा बनाउँछौँ। हाम्रा घरहरू विदेशमा गएर हेर्नुहोस् त, जहाँ उपयोगीमा खेतीपातीमा चाहिँ बढी उपयोगी हुँदैन, अलिकति त्यस्तो ठाउँमा चाहिँ घरहरू बनाएर पाखाहरूमा छ भनेदेखि हाम्रोमा त सबैभन्दा मलिलो ठाउँमा, सबभन्दा सिँचाइ हुने ठाउँमा हामीले चाहिँ घरहरू बनाइरहेको छौँ, घरेलुकरण गरिरहेको छौँ। यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्नको लागि चाहिँ 3 नम्बर प्रदेशले हाम्रो पोलिसी के छ भने बाँझो जग्गा काहीँ नरहोस्, बगरलाई पनि उपयोग गरौँ र चाहिँ खेतीयोग्य जमिनलाई चाहिँ क्रमशः चाहिँ हामी मोडल फार्मको रूपमा।
यहाँले यति भनिरहँदा रहँदै प्रदेश नम्बर 3 काठमाडौँ यहाँहरूकै मातहतमा पर्छ, भूमि व्यवस्था मन्त्रालयको सचिव हुनुहुन्छ यहाँ।
हजुर काठमाडौँ पर्छ पर्छ पर्छ।
हामीले भू उपयोगिता नियम ऐनहरू ल्याउनको लागि अल्छी गरिरहेको अवस्था अथवा त्यो कानुन नभइरहेको अवस्थामा अनि हामीले एकातिर भू उपयोगिता नीतिका कुराकानी गर्ने।
हामी होइन, यसो हेर्नुहोस्, अब प्रदेशले कुरा गर्दाखेरि चाहिँ भूउपयोग चाहिँ के भनेदेखि चाहिँ एक्टहरू ल्याउने कुरा चाहिँ सङ्घीय सरकारको पर्छ। तर तपाईँले भनेकोमा सही कुरा, काठमाडौँ अर्थात् चाहिँ 1/3 जनसङ्ख्या चाहिँ यहीँ चाहिँ 3 नम्बर प्रदेशमै पर्छ। किनभने जमिनको दृष्टिकोणले चाहिँ 3 नम्बर प्रदेश 5औँ स्थानमा छ भनेदेखि चाहिँ अरू जनसङ्ख्याको दृष्टिकोणले अरू दृष्टिकोणले चाहिँ 1 नम्बरमा पर्छ। सबै दृष्टिकोणले, साक्षरताको दृष्टिकोणले 1 नम्बरमा हो, यहाँ चाहिँ उत्पादनको दृष्टिकोणले 1 नम्बरमा हो, तर जमिनको दृष्टिकोणले चाहिँ एरियाको दृष्टिकोणले 5 नम्बरमा पर्छ। हामीसँग करिबन 3 नम्बर प्रदेशमा खेतीयोग्य जमिन भनेको 3,28,000 हेक्टर हो। त्यसमध्ये नै हामीले 2,80,000 हेक्टरमा मात्र हामीले गरिरहेको छौँ। त्यसमा अहिलेसम्म हामीले चाहिँ एराउन्ड इरिगेसन भनेको 34% मात्रै छ। अब हामी 5 वर्षको दौरानमा चाहिँ 90%सम्म इरिगेसन चाहिँ राउन्ड पुर्याउने र हाम्रो खेती प्रणाली बिस्तारै सिफ्ट हुँदै जाने। हामीले अहिले के भनिरहेको छौँ भने तपाईँले सुनिरहनु भएको छ नि व्यवसायीकरण, अब हामी व्यवसायीकरण भन्दैनौँ। तपाईँले खाद्य सुरक्षा सुनिरहनु भएको छ नि, त्यो भनिरहेको छैनौँ। 3 नम्बर प्रदेश हामीले वैज्ञानिक व्यवसायीकरण, व्यवसायीकरणमा पनि व्यवसायीकरण गर्ने ठुलो एरियामा एउटै खेतीपाती लाउने मात्रै कति टाइम चाहिँ बढी उत्पादन गर्ने, तरकारीको गर्ने हो भनेदेखि चाहिँ हाइटेकहरू युज गरेर कति पर्सेन्ट चाहिँ बढी गर्ने, ड्रिप इरिगेसन गरेर गर्ने कि फलफुल गरेर कसरी गर्ने। अनि हामी गुणस्तरीय खाद्य सुरक्षाको कुराहरू किन गरिरहेको छौँ भने अब 3 नम्बर प्रदेशको बासिन्दाहरू खाना नपाउने समस्या होइन कि खाना पाएपछि पनि गुणस्तरीय खाना पाउनु पऱ्यो। पहिला त पेट भर्न पाउनु पऱ्यो, पेट भर्न मात्रै पाएर भएन कि गुणस्तरीय छ कि छैन हामी त्यतातिर ध्यान दिइरहेको छौँ। र एउटा कुरा के मान्छु भने परिवर्तन भन्ने कुराहरू, विकास भन्ने कुराहरू आँखा चिम्लेर आँखा खोल्दाखेरि हुने होइन। हाम्रा चाहिँ जनताका मागहरू, आकाङ्क्षाहरू यति धेरै छन्, सबैलाई पुरा गर्नुपर्छ, त्यो सरकारको दायित्व हो। एउटा बाउले थुप्रै छोराछोरी जन्माएका छन्, ती सबै छोराछोरीलाई चाडबाडमा आएपछि हेरविचार गर्ने कि त्यो बाबुआमाको कर्तव्य भने जस्तै हामीले हाम्रा किसानहरूका समस्याहरू, कृषि व्यवसायहरूका समस्याहरू, कृषिमा लाग्ने चाहिँ तमामका समस्याहरूलाई चाहिँ हामीले चाहिँ हल गर्नलाई कोसिस गर्नुपर्छ इमान्दारीपूर्वक।
तर यति कुराकानी गर्दा हामी पेट भर्ने कुराकानी यहाँले जोड्नुभयो, त्यसपछि गुणस्तरका कुराकानी गर्नुभयो।
हजुर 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 हजुर
काठमाडौँमा प्लास्टिकका चामल भित्रिन्छ, बजारमा प्लास्टिकका चामल किनेर खानुपर्ने अवस्था सञ्चार माध्यमले आइरहेका छन्।
हेर्नुहोस्, म भन्नु यहाँ सुन्नुहोस्, होइन यहाँ
यहाँ एउटा मन्त्रालयको, अझ त्यसमा पनि खाद्य सुरक्षासँग जोडिएको एउटा मन्त्रालयको उच्च होदामा हुनुहुन्छ।
हजुर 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 होइन, हामीले खाद्य सुरक्षालाई
जनता कहाँ भ्रममा छन्? चामलको कुराकानी गरिरहँदाखेरि
खाद्य सुरक्षालाई चाहिँ हामीले चाहिँ हामी 3 नम्बर प्रदेशको मात्रै अहिले म कुरा गरौँ, 4 लाख मेट्रिक टन खाद्यान्नमा हामी सर्टेज छौँ अहिले भन्नु भने 4 लाख मेट्रिक टन। हाम्रो जनसङ्ख्या चाहिँ 1/3 जनसङ्ख्या त यहीँ छ। हामी सब तरकारीमा आत्मनिर्भर छौँ, दुधमा आत्मनिर्भर छौँ, माछामा आत्मनिर्भर छौँ, फलफुलमा आत्मनिर्भर छौँ। 3 नम्बर प्रदेश जुन चाहिँ रिक्वायरमेन्ट चाहिँ WHOले रिक्वायर्ड एउटा तोकिया छ, त्यो मापदण्ड छ। तर खाद्यान्नमा 4 लाख मेट्रिक टन छौँ भनेदेखि खाद्यान्न भनेको हामी धान, गहुँ, मकै, कोदो, फापर ल्याउँ, मेजर ल्याउँ। लिँदाखेरि अहिले मैले बोलिरहँदा के भन्छु भने 3 नम्बर प्रदेश जनसङ्ख्याका दृष्टिकोण अरू दृष्टिकोणले खाद्यान्नभन्दा अरू चाहिँ 3 टाइम्स 4 टाइम्स प्रफिटेबल बालीहरू आइसके। अब हामी चाहिँ धान, गहुँ, मकै बढी उत्पादन गर भनेर हाम्रो किसानहरूलाई भन्नुभन्दा तरकारी बढी गर र हाम्रो तरकारी विदेशमा लैजाऊ। हामीसँग त अफ सिजन गर्न प्रचुर सम्भावना छ, चाइनामा पठाउन सक्छ मित्र राष्ट्र, मित्र राष्ट्र भारतमा पठाउन सक्नुहुन्छ। अब हामी यसरी गइरहेछौँ कि तपाईँ खाद्य सुरक्षा भनेको सबै कुरा हिजोको ट्रेडिसनल चाहिने सबै कुरा तपाईँले चाहिँ आफैले आफ्नो लागि उत्पादन गर्ने भनेको त ट्रेडिसनमा जानुपर्छ। हाम्रो बाबुबाजेहरूले बुवाहरूले के गर्नुहुन्थ्यो, तिल, जौ, गहुँ, फापर, कोदो, मकै, सबै कुरा लगाउनु, किनभने वर्षभरि सबै कुरा चाहिन्छ। अब त्यसलाई भने हामी व्यवसाय वैज्ञानिक व्यवसायीकरण भनेपछि अब हामीले उत्पादन गरेको वस्तुहरू बेचेर अहिले हामी 3 नम्बर प्रदेशमा हेर्नुहोस् त, हामी चाहिँ केमा गइरहेको थियौँ, त्यो मेलिङ उसको के अरे स्याउहरू जुन चाहिँ हामी इटलीको कुराहरू गर्छौँ, मनाङमा फलिरहेको छ। 3 नम्बर प्रदेशमा अस्ति हामी गएको त दामनमा यस्तो मजाले फलिरहेको छ। धेरै पैसा आर्जन गर, राम्रो कुराहरू किन, अनि हाम्रो प्रदेशमा उत्पादन भएको अरू प्रदेशमा विदेशमा हामी पठाउँछौँ, त्यसबाट आर्जन भएकोले चाहिँ धान, गहुँ, मकै पुगेन भने त्यसले चाहिँ किनेर खानुपर्छ।
तर स्वास्थ्यका कुराकानी गरिरहँदाखेरि यहाँले भनेकै अनुसार कुराकानी गर्ने हो भने हामी तरकारी मात्रै उत्पादन गऱ्यौँ अथवा यहाँले भने जस्तो धेरै कुरामा हामी आत्मनिर्भर भयौँ भनिसक्नु भएको छ दुध तरकारीमा।
तर हजुर
तर हामी विशेष गरी सहर केन्द्रित भएर कुराकानी गर्ने, काठमाडौँमा आउने भारतबाट आयात गरेका धेरै वस्तुहरू, विशेष गरी तरकारीजन्य वस्तुहरू, खाद्यसँग जोडिएका वस्तुहरू विषादी प्रयोग भएको भनेर आइरहेको छ चर्चा, यो चाहिँ के हो त?
छैन छैन छैन, हेर्नुहोस् तरकारी, हेर्नुहोस् हेर्नुहोस्, तपाईँ के भन्नुहोस् भनेदेखि तपाईँ एउटा कुरा गर्नुहोस्, तपाईँको म्याडमलाई सोध्नुहोस् घरमा गएर, अनि म्याडमले अर्थात् तपाईँ तरकारी किन्न जान्छ, म तरकारी किन्न जान्छु काठमाडौँ जहिले पनि जाँदाखेरि कहाँको तरकारी भन्छु, कसैले कुनै पनि व्यापारीले बाहिरको तरकारी पनि बिरलै छ ताजा तरकारीहरू। तपाईँ आलुमा एउटा हुनसक्ला, एउटा बरेला भन्छ नि त्यसमा हुनसक्ला, नभए सबै नेपालमा। तपाईँ सोध्नुहोस् म्याडमलाई, सोध्नुहोस् कहाँबाटको तरकारी उत्पादन हो भने नेपालकै हो। हेर्नुहोस् त्यत्रो नाकाबन्दी हुँदाखेरि कहाँबाट तरकारी नेपालमा पेरिफेरीमा काठमाडौँको थुप्रै तरकारीहरू यी उत्पादन भएको छ। हिजो हो, म पनि थाहा छ 54-55 सालमा म कालीमाटीमै थिएँ, त्यतिखेर 75%देखि 80% तरकारीहरू सबै ताजा तरकारी पनि बाहिरबाट आउँथ्यो। अब अहिले हार्डली 5-10% भन्दा बढी तरकारीहरू बाहिरबाट आउँदैन। हेर्नुहोस् एउटा यो कुरामा ढुक्क हुनुहोस्। अनि अर्को तपाईँले चामलको कुराहरू गरिरहनु भएको छ, खाद्यान्नको कुरा गरिनुहुन्छ, प्लास्टिकमा आएको चामलको कुरा। तपाईँ इमान्दारीबाट चाहिँ भरे घरमा गएर सोध्नुहोस्, आमालाई सोध्नुहोस्, म्याडमलाई सोध्नुहोस्, तपाईँले खाइरहेको चामल कहाँको भनेर। नेपालमा उत्पादन भएको चामल जसको खेतबारी छ उनीहरूले मात्रै आफ्नो खेतबारीको ल्याएको छ। हाम्रो चामलहरू मोटो छ। अब तौर तरिकाले हामीले फरक गर्नु, सबैले बासमती चामल छ। मेरो किचनमा बासमती पाकिरहेको छ, किनभने मेरो त यहाँ खेतीपाती छैन, किनेको चामल त सबैले के किन्ने भने राम्रो चामल किन्ने भए, किनभने यो भनेको नै क्रय शक्ति बढ्यो भनेर पोजिटिभ रूपमा सोच्नुहोस्। अब हामीले बासमती राइसहरू, एरोमेटिक राइसहरू भन्छौँ जुन हामीले प्रोडक्सनलाई चाहिँ सिफ्ट गर्नु पर्यो। धान, मोटो धानलाई हामीले अब हामी चाहिँ बासमती उत्पादन गऱ्यौँ भने हाम्रै देशको उत्पादन चाहिँ हामीले उपयोग गर्न पाउने। जसको खेतीपाती छ, म त सोलुखुम्बुको मान्छे, हेर्नुहोस् मेरो बेला बेलामा त्यहाँको ढरुवा धानको भयो भने चामलहरू आइपुग्छ, त्यो मजाले म खान्छु। तर किन्नु पऱ्यो भनेदेखि त म त त्यो मोटो धानको चामल त म किन्दिनँ, 2 रुपियाँ महँगो भयो भने अर्कै किन्छु। तपाईँको घरमा पाक्ने त्यही हो, सबै घरमा पाक्ने त्यही हो। त्यस पछाडि चाहिँ हामीले के भनेको छौँ, हाम्रो चामल त सबै बाहिरको भनिरहेको छौँ नि, योभन्दा हामी भ्रमभन्दा बाहिर जानु पऱ्यो। हामीसँग के छ भने धान उत्पादन कति छ भन्नुहोस् त, 55-56 लाख मेट्रिक टन छ। हाम्रो रिक्वायरमेन्ट हुने कति भन्दा 61 लाख मेट्रिक टन नि त भन्छ। 5-4 लाख मेट्रिक टन चाहिँ धानको मात्रै त हामीलाई चाहिँ अभाव हो नि। हाम्रो डेटाले त त्यही भन्छ नि, हाम्रो नेसनल चाहिँ फिगर नेसनले पब्लिस गरेको डेटालाई त तपाईँ हामीले विश्वास गर्नु पऱ्यो नि। अर्को च्यालेन्ज होइन, च्यालेन्ज हेर्नुहोस्, च्यालेन्ज गर्ने भिन्ने कुराहरू बोलिदिने व्यवहारमा फरक छ, यो डाटा छैन ठिक छैन भन्ने कुरा, तर पब्लिस डेटा त पब्लिस डेटा हो नि।
तर डाटा र व्यवहारमा फरक छ, स्वीकार गर्नुहुन्छ कि हुँदैन?
त्यसको यसको अल्टरनेटिभ हामीले ल्याउन सक्नु पऱ्यो हो। कुनै पनि डेटाको सबै कुराको सुधार गर्दै चाहिँ हामी जानुपर्छ। अब यसलाई हेर्दाखेरि के छ भने अरू कुरा के भन्नुहोस् न, तपाईँ हामी भन्नुहोस् न, अब तपाईँ हाम्रो हेबिट भन्नुहोस् न, तपाईँ हप्तामा कति छाक चाहिँ रोटी खानुहुन्छ भन्नुहोस् त? तपाईँ दिनै भन्नुहोस् न, बिहान बेलुका दिउँसो चाहिँ बिहान बेलुका सधैँ तपाईँ एक छाक चाहिँ रोटी खाएर एक छाक भात खानुहुन्छ, अर्थात् रोटीको सट्टा तपाईँहरू आलु खान सक्नुहुन्छ, सबै कुरा खान सक्नुहुन्छ। म अस्ति भर्खर मात्रै चाहिँ उसमा गएको थिएँ, के अरे दुर्गममा, अस्ति भर्खरमा 4-5 महिना सोलुखुम्बुमा, मेरो गाउँ पनि हो, जहाँ चाहिँ मैले टन्नु आलु खाएँ। आलु खाइसकेपछि चाहिँ अब मेरो त पेट भरिसक्यो त्यो बेलुका, सुत्न लागेको थिएँ, एक कप दुध आइसक्यो, दुध खाइसकेको थिएँ मैले सुत्न। अब हाम्रो चाहिँ भात रेडी भयो भने अब त्यहाँ के छ भने आलु टन्न खाइसक्यो, दुध खाइसक्यो, तर भात नखाएसम्म चाहिँ भात खाएको भन्ने छैन कि खाना खाएको भन्ने छैन।
हाम्रो खाने बानीमा व्यवहार परिवर्तन गर्नु पर्यो।
खाने बानीमा ठुलो परिवर्तन गर्नु पर्यो। खाने बानीमा परिवर्तन गर्दाखेरि हामीले पौराणिक तौर तरिकाले चाहिँ पकाउने चाहिँ ट्रेडिसनल तरिकाले चाहिँ हाम्रा चाहिँ यी खाद्यान्नहरूको परिवर्तन गर्ने रेस्टुरेन्ट्सहरूमा फोकस। म कोरियामा जाँदा के पाएको थिएँ भनेदेखि यो चाहिँ ट्रेडिसनल फुडहरूको अर्थात् फुड हेबिट चेन्ज गर्ने क्लबहरू छ, क्लब र रेस्टुरेन्टले सरकारले ठुलो सहयोग गरिरहेको छ, 50% सहयोग त्यो चेन्ज गर्नको लागि क्लबहरूलाई, फुड हेबिट चेन्ज क्लबहरू बनाएर। अब हामीले चाहिँ हाम्रा रेस्टुरेन्टहरू त्यस्ता रेस्टुरेन्टमा चाहिँ जहाँ जाँदाखेरि अब हामी जाउँ मानौँ न दुर्गम ठाउँमा जान्छौँ, मनाङ जान्छौँ, मुस्ताङ जान्छौँ, त यहाँकै चामल पुगिरहेको छ, त्यहाँको कोदो, त्यहाँको फापर हेर्नुहोस्, तिते फापर, मिठे फापर, जसको लागि डायबिटिजको लागि नै, हार्टको लागि नै सबै रोगको उपचार भएकोलाई चाहिँ हामी बनाउँदैनौँ। त्यो खोज्यो भने पनि यो त हो भरे मात्रै खान पाइन्छ भन्छु। अनि चामल चाहिँ कहाँको चामल पुगिरहेको छ? स्विजरल्यान्डको चामल हो कि पाकिस्तानको चामल हो कि इन्डियाको चामलको राम्रो चामल पुगिरहेछ। तर हामी त्यतातिर हाम्रो ध्यान धेरै गयो। त्यसले गर्दाखेरि हाम्रा विदेशीहरू जति आउनुहुन्छ पाहुनाहरू पनि चामल खानलाई विदेशी पाहुनाहरू यहाँ आइरहनु भएको छैन। यहाँको भौगोलिक सुन्दरता, यहाँको जनजीवन, यहाँको आनीबानी, यहाँका हिमालहरू, यहाँको चाहिँ गौतम बुद्धको जन्मस्थल, यहाँको पशुपति, मुक्तिनाथ, यी मन्दिरहरू, यी पहाडहरू, यी हिमालहरू, सगरमाथाहरू, यहाँको जनताको चाहिँ जुन किसिमको भावना र नेपालीहरूको कल्चरहरू सिक्न आइरहनु भएको छ। त्यो त उहाँहरूले के खाँदैन, त्यो कल्चरलाई सुहाउँदो खानाहरू उहाँहरूलाई खुवाउनलाई चाहिँ हाम्रा रेस्टुरेन्ट र हाम्रा तारे होटलहरूमा त्यो किसिमको परिवर्तन बिस्तारै ल्याउनुपर्छ। यो समयको माग हो।
अब यति कुराकानी गरिरहँदा, काठमाडौँमा लगभग 1/3 मानिसहरू बसिरहेका छन् होइन?
अब आउँछ, हेर्नुहोस्, आउँछ, आउँछ। हजुर हजुर, हो हो हो,
कालीमाटी तरकारी बजारले हामीलाई धान दिएको अवस्था, यहाँबाट ल्याओस् अथवा त्यहाँबाट ल्याओस्, धान दिएको अवस्था छ। यहाँ कुनै बेला करिब करिब 20 वर्ष अगाडि कालीमाटी तरकारी बजारको प्रमुख भएर बस्नुभयो, त्यो बेलाको र अहिलेको त फरक छ।
हजुर हजुर, फरक छ।
यद्यपि 20 वर्ष अगाडि कालीमाटीमा जुन किसिमका प्राङ्गारिक तरकारीहरू आउँथे, आइपिएम प्रविधिका तरकारीहरू आउँथे। अहिले त पूर्ण रूपमा विषादी कम्तीमा प्रयोग गरेको त आउँछ नि, त्यो त स्वीकार हुन्छ नि।
अब हेर्नुहोस् है, 20 वर्ष अगाडि जसरी आउँथ्यो अब 1-2 वर्षपछि फेरि त्यसरी नै आउँछन्, यसरी जान्छ। तपाईँ कालीमाटी बजारको कुरा, कालीमाटी बजार मात्रै पर्याप्त छैन, त्यो एउटा होलसेल मार्केट त्यतिखेर त अहिले रिटेल मार्केटमा परिवर्तन गर्दै जानुपर्छ, किनभने सहरको रिङ रोडभित्र पनि पर्यो। अहिले हामीले विषादी भन्नाले चाहिँ प्राङ्गारिक तरिकाले चाहिँ विषादी रहित चाहिँ ओहोर कौरकलाई 3 नम्बर प्रदेशले अहिले भर्खरै चाहिँ एनआरएनसँग चाहिँ एमओयु गरेर चाहिँ त्यतिखेर चाहिँ तत्कालीन चाहिँ भवन भट्ट चाहिँ त्यसको चेयरम्यान हुँदाखेरि, अध्यक्ष हुँदाखेरि गरेर चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ गोदावरीमा 50 रोपनी जग्गाहरू लिइसक्नु भएको छ। त्यसमा 3 नम्बर प्रदेश पनि सँगसँगै जाने भनिरहेको छौँ। गोदावरीले त्यहाँ चाहिँ ग्रेडिङ, प्याकेजिङ र ल्याब टेस्टहरू गर्ने र चाहिँ काठमाडौँमा 20-22वटा आफ्नै आउटलेटहरू खोलेर चाहिँ आउटलेट मार्फत चाहिँ बिक्री वितरण गर्ने र आउँछ।
फेरि सरकारी तौरबाट आउँछ।
अब पक्ष म सिधाइहाल्छु। अनि चाहिँ हाम्रा चाहिँ 13वटा जिल्लाहरूमा दुई दुईवटा कलेक्सन सेन्टरहरू गर्ने, कलेक्सन आफ्नै प्रोडक्सनमा पनि जाने र लिज फार्मिङ पनि गर्ने, कन्ट्र्याक्ट फार्मिङ पनि गरेर चाहिँ त्यो चाहिँ एउटा पब्लिक कम्पनीको रूपमा चाहिँ दर्ता गरेर अहिले चाहिँ दर्ता गर्ने अन्तिम चरणमा पुगिरहेको छ। यो आइसकेपछि मलाई लाग्छ 6 महिनाभित्र एउटा प्रोग्रेस देखिन्छ। त्यसले तपाईँले भने जस्तो चाहिँ प्रत्येक दिन चाहिँ नापन गरेको र यो यहाँको प्रोडक्ट हो, जस्तो पालुङको प्रोडक्ट हो, यसमा चाहिँ यो पर्सेन्ट यस्तो छ, यो यस्तो छ भने सबै किसिमको चाहिँ त्यहाँ चाहिँ लेबलिङसहित आइसकेपछि त फेरि कसैले च्यालेन्ज गर्नु, त्यसलाई मापन गर्नु अर्को ल्याबमा गएर गर्न सकिन्छ नि। त्यसले गर्दाखेरि ढुक्क हुनुहोस्, हामी 6-7 महिना पछाडि हामीले अहिले जुन किसिमको खाइरहेको छौँ अझ सुधार उन्मुख खान्छौँ। तर अहिले पनि म त भन्छु कि म त काठमाडौँमा कुनै पनि ठाउँको तरकारी खाना ढुक्कसँग मैले खाइरहेको छु। हेर्नुहोस्, होइन,
अबको 6 महिनामा काठमाडौँवासीले विषादी प्रयोग गरेको तरकारी खानु पर्दैन।
न्यूनीकरण हुन्छ। तपाईँ विषादी प्रयोग गरेको त अझै पनि कति वर्ष लाग्दैन तरकारी संसारभरिको यो पेस्टिसाइड, इन्सेक्टिसाइड अर्थात् केमिकल फर्टिलाइजर जिरोमा त ल्याउन सक्नुहुन्न। तपाईँ सबै प्रणाली घोषणा गरेर देशका प्रणाली त मात्रालाई न्यूनीकरण गरेको पाउनुहुनेछ।
मात्रा कति प्रयोग गर्यो भन्ने कुरा भयो। त्यसो
अहिलेको तपाईँ सक्नुहुन्छ, म आग्रह गर्न चाहन्छु यहाँको कार्यक्रमले चाहिँ के गरोस् भनेदेखि 4-5 ठाउँ कलेक्सन गरोस्, म चाहिँ त्यो चाहिँ फ्री चाहिँ टेस्ट गराइदिन्छु, यहीँ ललितपुरमा टेस्ट गरौँ, त्यो रिपोर्ट राख्नुहोस्, फेरि त्यही ठाउँबाट 4-5 महिनापछि फेरि कलेक्सन गर्नुहोस्, त्यसको मात्रा घटेन भने मलाई सोध्नुहोस्, तपाईँलाई यहीँ ल्याएर मलाई फेरि ठिङ्ग्याउनुहोस्। तपाईँ भन्नुहुन्थ्यो तर गर्नु त भइन्छ भन्नुहोस्, तर बिस्तारै आफसे आफ यो हुँदै जान्छ। हेर्नुहोस्, एग्रिकल्चर सेक्टरमा धेरै विकासहरू हुन थालेछ। आफै तपाईँ हाम्रो मद्दत सबैले अहिले के भन्नुहोस् कलाकारहरू, के भन्नुहोस् पत्रकारहरू, के भन्नुहोस् तपाईँहरू चाहिँ उद्योगपतिहरू, के भन्नुहोस् आदरणीय राजनीतिज्ञहरू र पढे लेखेका राम्रा राम्रा मान्छे। अहिले हिजो अस्ति मेरोमा आइरहन्थ्यो, क्याम्ब्रिजबाट गरेको, अक्सफोर्डबाट गरेको मान्छेहरू आइरहनु भएको छ। उहाँहरू चाहिँ कृषिमा लागिरहनु भएको छ, पढे लेखेका मान्छेहरू। 10 जना मान्छे त रामेछापको उसमा गोकुल गङ्गा भन्ने ठाउँमा चाहिँ सबै लन्डनबाट डबल मास्टर्स चाहिँ एमबिए गरेको मान्छेहरू चाहिँ ग्रुप उहाँहरू मिलेर चाहिँ अहिले कृषिमा लागिरहनु भएको छ। उहाँहरूले भन्नुहुन्थ्यो हामी 20,000 रोपनीमा चाहिँ अहिले आलु लाउँदैछौँ भनिरहनु भएको थियो। भनेपछि कृषिमा अहिले यसरी आइरहेको छ कि तपाईँ हामी आशावादी हौँ। हेर्नुहोस्, यो
भनेपछि विगतमा हामीले उत्पादन गरेको, हामीले खाइरहेको भन्दा अब अहिले जेनेरेसन परिवर्तन भएको छ होइन, गुणस्तरीय उत्पादनमा पढे लेखेका मान्छेहरू उत्पादन गरिरहनु भएको छ।
सुधार हुन्छ, ढुक्क सुधार हुन्छ। गुणस्तर अबको प्रोडक्ट तपाईँको घरमा खाने प्रोडक्टमा के आउनु पऱ्यो भनेदेखि लेबलिङ सहितको आउनु पऱ्यो। स्मार्ट हुन्छ भने स्मार्टफोनले चाहिँ तपाईँको रिड गर्ने खालको आउनु पऱ्यो, कहाँको ओरिजिन हो, कति पर्सेन्ट के छ, कहिले हार्भेस्ट गर्यो, कहिलेसम्म खान पाउने, यसरी आउनु पऱ्यो। अब हाम्रो प्रोडक्टहरू भोलि बिस्तारै आउँछ, तपाईँ वेट गर्नुहोस्।
आउनु पर्यो, तर कहिलेसम्म आउला त? कति लाग्छ?
मलाई लाग्छ कि यस्तो सबै कुराहरू चाहिँ यो एनआरएन मार्फत चाहिँ जुन हामीले गरिरहेको छौँ चाहिँ यो चाहिँ पब्लिक कम्पनीमा यसमा त 6-7 महिनामा चाहिँ तपाईँहरूले केही चाहिँ उदाहरणीय चाहिँ देख्न थाल्नुहुनेछ र सुधार भन्ने कुरा चाहिँ बिस्तारै हुँदैछ। तपाईँ भन्नुहोस् त, यो देशमा सबैभन्दा बढी भएको ग्रामीण अर्थतन्त्र कृषिमा आधारित छ, कृषिमा जति विकासहरूमा भएको छैन। तपाईँ चल्नुहोस्, म अरूको बारेमा किन कमेन्ट गरौँ, अरू कुरा सोध्नुहोस् न, उद्योगमा कति भयो सोध्नुहोस् न। हाम्रा सिओहरू त बाहिरबाट हामी लिएर आएका छौँ, हामीलाई चाहिँ कृषि नचाहिने फला हाम्रा चाहिँ साना साना कुराहरू पनि कहाँबाट लिएर आएको छौँ, हाम्रोमा बनिएको छ र धेरै कुरा अब भन्छ।
किन बन्न सकेन किन त?
हामी के हुनु पऱ्यो भने राजनीतिक स्थिरता आएको थिएन यो 15-20 वर्ष, अहिले राजनीतिक स्थिरता छ, एउटा चाहिँ स्थायी सरकार छ, सबै कुरा छ। तपाईँ पोजिटिभ बन्नु पऱ्यो, म पोजिटिभ बन्नु पऱ्यो, उहाँ पोजिटिभ बन्नु पऱ्यो, उहाँ पोजिटिभ बन्नु पऱ्यो, बन्दै जान्छ। हामी के भने गरेको कामलाई नै गरेको छैनौँ भन्ने बानी परेको हुनाले चाहिँ हामी नेगेटिभ हुन्छ। अहिले हेर्नुहोस् न, कृषिमा लाग्ने मान्छेहरूको 1 वर्ष 2 वर्ष चाहिँ नोक्सान भए पनि 3 वर्षदेखि चाहिँ फलिफाप छ। अहिले 3 नम्बर प्रदेशले कृषिको कुरा गर्दाखेरि, यो खाद्य सुरक्षाको कुरा गर्दाखेरि, अथवा चाहिँ हामीले चाहिँ विषादी रहित खानाको कुराहरू गर्दाखेरि हामी एउटा सामूहिक खेती प्रणाली गरिरहेको छौँ। हामी ठुला ठुला मोडल फार्महरूको कन्सेप्टमा गइरहेको छौँ। हामीहरू चाहिँ त्यसै गरी चाहिँ हामी चाहिँ खास गरी कृषि औजार कारखानाको अघि कुरा नेपालभित्रै चाहिँ एउटा नमुना कृषि औजार कारखाना हुनुपर्छ भनेर चाहिँ हामीले वीरगन्जमा भएको त बन्द गऱ्यौँ भने अब नयाँ तयार गर्नुपर्छ हामी गइरहेछौँ। क्याडबरी चाहिँ चक्लेट यति धेरै आइरहेछ, हाम्रो आफ्नै क्याडबरी चाहिँ चक्लेट फ्याक्ट्री हुनुपर्छ भने हामी चितवनमा गइरहेछौँ। यस तमाम कुराहरू एउटा मोडलको रूपमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेको छौँ। तर सबै कामहरू किसानको साझेदारीमा, व्यवसायहरूको साझेदारीमा, उहाँकै संलग्नतामा, सरकारले त होइस्टेमा टेवा सेवा दिने किसिमले चाहिँ हामी अगाडि बढिरहेछौँ। हामी हेर्दै जाउँ 3 नम्बर प्रदेश, मैले भन्छु कृषिको त नेपालै नमुना बन्दै जान्छ। हेर्नुहोस् अरू देशको जस्तै विकास हुँदै जान्छ, त त्यसमा पनि 3 नम्बर प्रदेशले जुन गतिले अगाडि अहिले बढाइरहेको छ त्यो गति चाहिँ एउटा चाहिँ तीव्र गतिले जान्छ र केही न केही हाम्रा सुधारका कुराहरू देख्न पाइन्छ। तपाईँ हाम्रै उमेरमा अर्थात् जीवनमा 2-4 वर्षमा केही परिवर्तनहरू देख्न पाउँछौँ भन्ने मलाई लागिरहेछ।
3 नम्बर प्रदेशको कृषि विकास मन्त्रालय अहिले जुन हिसाबले योजनाहरू बनाइरहेको छ, काम गरिरहेको छ, त्यो हिसाबले अब काठमाडौँवासीहरूले अबको केही महिनामा विषादी प्रयोग नभएको खाद्य पदार्थ खान पाउने भए।
हजुर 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 खान पाउने प्रत्येक घरले चाहिँ के अरे कौशी खेती गर्नु भने आफ्नोमा त आफूले नहाल्नु पऱ्यो नि, आफ्नोमा फेरि चाहिँ विषादीले हालिदिनु भयो त बर्बाद हुनुभयो। तर हामी सबै प्रणालीको मलहरू सबै दिँदैछौँ, उहाँहरूले त 2 महिनामा तरकारी तयार हुन्छ, 1 महिनामा यो प्रोजेक्टहरू गइसक्छ, अर्को महिनामा सागहरू चाहिँ विषादी रहित चाहिँ टेस्ट गर्न थाल्नुहुन्छ। This is very good news. त्यसले गर्दाखेरि म यहाँको चाहिँ कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु, सम्पूर्ण काठमाडौँमा रहनुभएका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई के भन्न चाहन्छु भने हाम्रो जुन चाहिँ कौशी खेती कार्यक्रम 3 नम्बर प्रदेशको हाम्रो चाहिँ ललितपुरमा रहेको कृषि ज्ञान केन्द्र मार्फत सञ्चालनमा अगाडि बढिरहेछ, नोटिस आइरहेछ, त्यसमा बढीभन्दा बढी सरिक भएर चाहिँ हामीले दिने सरकारले दिने सेवा र सुविधा लिएर चाहिँ आफ्नै घरमा उत्पादन गरेर आफू नै निरोगी बन्नेतिर लाग्नका लागि म अपिल पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु।
आफ्नो घर कौसीमा कौसी तरकारी खेती गर्नको लागि यहाँले
त्यो पनि फेरि हामी रमणीय हुने किसिमले हामीले गर्न दिन खोजिरहेको छौँ कि पुरा चाहिँ त्यो चाहिँ फलामको स्टेजमा टक्क चाहिँ उसमा राखेर चाहिँ त्यत्तिकै काहीँ पनि काहीँ समस्या नआओस् भने, कुनै घर चाहिँ अलिकति कमजोर छन् भने हामीले त्यसमा चाहिँ माटोमा नगरेर चाहिँ हाम्रो मिडियाहरूमा गर्ने अर्थात् चाहिँ तपाईँ चाहिँ हाइड्रोफोनिकमा जाने, कुनै घर बलियै छन् भने माटोमै गर्न सक्नुहुन्छ भने माटोको गमला राखेर गर्ने, जसले गर्दा चाहिँ घरको सौन्दर्यतामा पनि प्लस हुने। अनि बिहानै उठ्ने दुई ढिँडी भन्छ के भन्छ होइन, दुईवटा खर्सानी चाहियो भने टक्क टिप्ने ल्याउने, टक्क किचनमा आउने खाने। हेर्नुहोस् हाम्रो त काठमाडौँको बसिन्दाहरूको त सानो परिवार सुखी परिवार भन्ने हामी कन्सेप्ट छौँ नि, त्यो कन्सेप्टलाई पनि निर्धारण गरेर चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउन सक्ने निकै ठुलो सम्भावना देखाएको छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् हस्, thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ उपत्यकामा भित्रिने तरकारीहरू विषादी प्रयोग अत्यधिक छ भन्ने जुन चर्चा परिचर्चा आइरहेको छ, यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला? प्रदेश सरकारले विशेष गरी भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले गरेका अभ्यासहरू काठमाडौँ उपत्यका र काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको लागि पनि जुन कौशी तरकारी प्रवर्धन गरेको छ, यसले पनि विषादी रहित तरकारी खानको लागि मद्दत पुग्नेछ, टेवा पुग्नेछ र हरियाली प्रवर्धनका लागि पनि पक्कै पनि यसले मद्दत पुग्नेछ भन्ने चर्चा र परिचर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।